नमस्ते दर्शकवृन्द, म शुक्र मोक्तान। यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म यतिखेर साउदी अरबको पूर्वीय प्रान्त दम्मामबाट यो भिडियोलाई रिपोर्टिङ गर्दैछु। आज हामी दम्माममा रहेको नेपाली परिवारहरू र साउदीको रियाद स्थित रहेको एउटा संस्था जसको नाम पारिवारिक समाज साउदी ले संयुक्त रूपमा वनभोज कार्यक्रम आयोजना गरेको थियो र उक्त कार्यक्रममा हामी जाँदैछौँ। यतिखेर दम्मामबाट म एक हिसाबले चाहिँ यतिखेर कुनै पनि औपचारिक रूपमा नभएर अनौपचारिक रूपमा म जसरी चाहिँ म मेरो एक हिसाबले परिवार जस्तै गरेर बसेको नाताले हैसियतले पनि म सबैलाई एक हिसाबले क्याजुअल अर्थात् अनौपचारिक रूपमै उहाँहरूको नाम लिन चाहन्छु र उहाँहरूको चाहिँ एक परिचय गराउँछु तपाईँहरूलाई। हामी यतिखेर पूर्व योजना अनुसार दम्मामबाट जोन दाई अनि कुबेर हुमागाई दाई, राजु दाई अनि त्यसपछि होम सर, तेज सर अनि त्यसपछि हामी रोशन श्रेष्ठ दाई, हामीहरू चाहिँ सायद लगायत अरू सबै परिवार मिलेर हामी यतिखेर बिहानको करिब करिब 10 बजेको सेरोफेरोमा हामी पिकनिक स्पोट निर्धारण गरिएको थियौँ, जुन चाहिँ पूर्वी प्रान्तको दम्मामको हाफमुन क्षेत्रमा त्यतातिर हामी जाँदैछौँ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ सबै मरुभूमि नै मरुभूमि अर्थात् बालुवा नै बालुवाले घेरिएको भरिएको ठाउँ, जुन चाहिँ हामी अङ्ग्रेजीमा मिडल इस्ट अर्थात् नेपालीमा भन्नुपर्दा मध्यपूर्वी एसियाबाट त्यो ठाउँमा छौँ हामी यतिखेर। हामी रियादबाट आउने साथीहरूलाई त्यही पिकनिक स्पोटमै भेट्ने गरेर हामी दम्मामबाट हाम्रो टिम जाँदैछौँ। साउदी अरबको दम्मामलाई भिडियो मार्फत भिडियो साथमा भिडियो सँगसँगै तपाईँहरू सबैले परिचय गराउनु पर्दा यहाँ चाहिँ एक हिसाबले प्रत्यक्ष राजाको शासन भएको देश हो यो। राजाकै शासन भए पनि तपाईँले देख्न सक्नुहुन्छ बालुवा नै बालुवाले भरिएको सहरमा पनि हरियाली छाएको छ। तपाईँले दृश्यमा खजुर अर्थात् हामीले नेपालमा छगोडा भनेर भन्छौँ, छगोडाको बोटहरू देख्न सक्नुहुन्छ। जुन चाहिँ बोटहरू यो जुन रुखहरू छन्, यो रुखमा साउदी सरकारले धेरैभन्दा धेरै लगानी गरेको छ। यतिखेर म चढेको गाडीको अगाडि तेज सरको गाडी छ, जुन तेज बस्नेत सर, उहाँको गाडीलाई हामी पछ्याउँदैछौँ र यतिखेर हामी पिकनिक स्पोट खोबारको हाफमुनमा जाँदैछौँ। यहाँ एकतन्त्रीय शासन व्यवस्था रहेको छ साउदी अरबमा। राजाको प्रत्यक्ष शासन छ। कुनै पनि राजनीतिक दललाई यहाँ एलाउड छैन, जसलाई चाहिँ यहाँ बन्द गरी मतलब यसलाई चाहिँ प्रतिबन्ध गरिएको छ। यहाँ राजाको प्रत्यक्ष शासन भए पनि जनहितमा धेरैभन्दा धेरै काम गरिएको देखिन्छ साउदी सरकारले। तपाईँले देख्न सक्नुहुन्छ यहाँको विकासलाई, यहाँको समृद्धिलाई र यहाँ हरियाली बनाइएको छ। जति पनि कार्यक्रमहरू ल्याउँछन् साउदी सरकारले साउदीहरूलाई प्राथमिकतामा राखेर ल्याएको हुन्छ र यहाँको शासनमा हामी जतिखेर पनि हामी सडकमा निस्किन्छौँ अथवा हाइवेमा निस्किन्छौँ त्यतिखेर प्रशासनिक तवरले, सुरक्षाको तवरले कुनै पनि पुलिस अफिसर अथवा कुनै पनि पुलिसको टुकडीहरूलाई हामीले सडकमा देख्न पाउँदैनौँ। र पनि यहाँ तपाईँ चाहे रातको 11 बजे होस् अथवा रातको 1 बजे होस्, चाहे रातको 2 बजे होस्, तपाईँले हरेक ठाउँमा पसलहरू खुल्ला पाउनुहुन्छ। पसल, होटल, रेस्टुरेन्ट अनि त्यसपछिबाट तपाईँले चाहिँ सानो सानो त्यो नास्ता पानी गर्ने ठाउँहरू, हरेक चिजहरू रातको 2-3 बजेसम्म अर्थात् 24/7, हप्ताको सातै दिन र दिनको 24 घन्टा तपाईँले खुल्ला पाउनुहुनेछ। यति हुँदाहुँदै पनि हामी बाटोमा कुनै पनि पुलिसलाई देख्न सक्दैनौँ, पाउँदैनौँ। र पनि सुरक्षाको प्रत्याभूति यसरी देखिन्छ यहाँ। यतिखेर दृश्यमा म चढेको गाडीको पछाडि जोन दाई हुनुहुन्छ। जोन दाईको अगाडि हामी र हाम्रो अगाडि तेज सर हुनुहुन्छ। हामी पिकनिक स्पोटतिर जाँदैछौँ। र म कुरा गर्दै थिएँ यहाँको शासन पद्धति र सुरक्षाको दृष्टिकोणको सुरक्षाको बारेमा। सुरक्षा यति मजबुत गरिएको छ कि यहाँ कुनै पनि गलत कामहरू हुनै सक्दैन। हुनै सक्दैन भन्नाले कुनै हुन सक्ला, तर त्यसको पनि ठुलो एकदमै कडा पनिसमेन्ट भएको कारणले यहाँ पुलिस प्रशासनदेखि अथवा यहाँको गभर्मेन्टसँग यहाँको मान्छेहरूको जुन आस्था छ, जुन भरोसा छ, त्यसलाई साउदी सरकारले जोगाउन सकेको छ। बाटोमा पुलिस नहोस् तर हर कोही खुल्ला दिलले हिँड्न सक्छ, खुल्ला रूपमा हिँड्न सक्छ, किनकि उसको सुरक्षाको प्रत्याभूति सरकारले गरेको छ र सुरक्षाको महसुस पनि गर्न सकिन्छ। यस्तै गरेर साउदीको कानुन एकदमै स्ट्रिक्ट छ। अरू त अरू यहाँनिर कुनै पनि मिडियालाई पनि एलाउड छैन कि उनीहरूले जे जति गर्न चाहेको छ, जे जति स्वतन्त्रता खोजेको छ, त्यो स्वतन्त्रता यहाँ पाइँदैन। तपाईँले यहाँको पत्रिकालाई हेर्नुहुन्छ भनेदेखि पत्रिकाको एक तिहाई समाचारले भरिएको हुन्छ भनेदेखि अर्को दुई तिहाई चाहिँ विज्ञापनले भरिएको हुन्छ। यद्यपि यहाँ कुनै पनि ट्राफिकहरू सडकमा देखिँदैन, कुनै पनि सिग्नलहरूमा, ट्राफिक सिग्नलहरूमा ट्राफिकलाई देख्दैनौँ र देख्न पाउँदैनौँ। यद्यपि यहाँको traffic rules day by day अर्थात् इयर बाई इयर स्ट्रिक्ट हुँदैछ, कडाभन्दा कडा हुँदैछ। उदाहरणको लागि तपाईँलाई बताउँ, कुनै पनि एउटा रेड सिग्नल तोडे बापत एकचोटिमा 3000 रियाल अर्थात् नेपालको भन्नुपर्दा करिब करिब 70-80 हजारको आजुबाजु आउँछ एकचोटिको रेड सिग्नल तोड्दाको पनिसमेन्ट अर्थात् जरिवाना त्यति आउँछ। त्यही भएर पनि मान्छेले ट्राफिक रुल्स तोड्न सक्दैनन् र त्यो खालको पनिसमेन्ट भएकै कारणले पनि त्यो बेहोर्नै पर्ने हुन्छ। फेरि त्यसलाई चाहिँ कुनै पनि हालतमा हालटाल गर्न पाइँदैन, यहाँ भनसुन चल्दैन पनि। बाई the way तपाईँहरूलाई जानकारी गराउँ, यतिखेर हामी पिकनिक स्पोटमा को आजुबाजु आइपुगेका छौँ। यतिखेर हामी हाफ मुन आइपुगिसकेका छौँ। यसलाई हाफ मुन भनिन्छ, जुन चाहिँ समुद्री तट, समुद्री भन्नालाई फेरि पुरै समुद्र त नभनौँ, यसलाई यसरी भन्न सकिन्छ, हिन्द महासागरबाट थोरै छुटेर आएको एउटा समुद्रको एउटा हिस्सा, जसलाई चाहिँ अरबिकमा यहाँको मान्छेहरूले खलिज भनेर भनिन्छ, अल खलिज, अर्थात् नेपालीमा खाडी र अङ्ग्रेजीमा गल्फ भनेर भनिन्छ। सायद यो ठाउँलाई गल्फ कन्ट्री भन्नुको पछाडिको कारण पनि यही हो। जहाँ जहाँसम्म यो हिन्द महासागरबाट छुटेर आएको एउटा खाडी छ, त्यो खाडीले छोए जतिको देशलाई हामी खाडी मुलुक भनेर भन्छौँ। हामी यतिखेर हाफमुन आइपुगिसकेका छौँ। हाफमुन तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ कि पारीतिर मान्छे बस्नको लागि बिचहरू छन् भने त्योभन्दा पछाडि पुरै समुद्र छ। समुद्र त्यसमा चाहिँ बोटिङदेखि लिएर तपाईँले स्विमिङ पनि गर्न सक्नुहुन्छ। तर आजभोलि हामी ठ्याक्कै फेब्रुअरी महिनाको फर्स्ट विक भएको भएर होला हामी जाडोको कारणले गर्दाखेरि सायद हामी स्विमिङ गर्न चाहिँ सक्दैनौँ, पौडी खेल्न सक्दैनौँ। यतिखेर हामी हाफमुनमा आइपुगिसकेका छौँ। यतिखेर जोन दाई, तेसर हुनुहुन्छ हाम्रो रबिना भाउजू, यहाँनिर गोपाल बस्नेतज्यू, अनि यहाँ हुनुहुन्छ कुबेर दाई। हामी यतिखेर पिकनिकको लागि करिब करिब हामी रियादको टिम आइपुगिसकेको छैन। यतिखेर रियादको टिम पनि आइपुग्यो। हामी पिकनिकको तयारीमा थियौँ। हामी बार्बिक्यू बनाएर त्यसपछिबाट बार्बिक्यूको सँगसँगै चाहिँ हामी इन्जोय गर्ने तर्खरमा छौँ। यतिखेर तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ कि गाडी रिजर्भ गरेर हाम्रो रियाददेखिबाट रियादको पारिवारिक समाज साउदीको परिवार यहाँ आइपुगेको छ। उहाँहरूलाई हामी स्वागत गर्दैछौँ। उहाँहरू सम्मिलित भएपछिबाट हाम्रो कार्यक्रम अगाडि बढ्दै गर्नेछ। र यतिखेर म तपाईँहरूलाई जानकारी गराउँ कि साउदीमा यसरी भिडियो रेकर्डिङ अथवा क्यामेरालाई प्रयोग गर्नलाई एक हिसाबले पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ। यद्यपि मैले एउटा दुस्साहस गरेको छु कि तपाईँहरूको लागि कुनै एउटा जानकारीको लागि साउदी देखाउनकै लागि भनेर यतिखेर म भिडियो क्याप्चर गरिराखेको छु र यो भिडियो तपाईँहरूमा माझ ल्याउने कोसिस गर्दैछु। त्यो पनि निकै डराई डराई भन्नुपर्छ, एक हिसाबले भित्री मनमा डर लागेको नै छ। किनभनेदेखि यतिखेर म आशा गर्छु कि यहाँ वरिपरि कुनै एउटा अरबिक फ्यामिली नहोस्, ताकि किनकि उनीहरू त्यहाँ भएको खण्डमा हामीलाई यो एक हिसाबले सकेसम्म हाम्रो यो ग्याजेट जुन चिजले हामी भिडियो क्याप्चरिङ गर्दैछौँ त्यो भिडियो क्याप्चरिङको ग्याजेट चाहिँ जफत हुने सम्भावना पनि रहन्छ। अझ कानुनी तौरमा गयो भनेदेखि कानुनले जे जति तोकिएको छ त्यो कारवाही बेहोर्न म बाध्य हुनेछु। यद्यपि दुस्साहस गरे अनुसारै यहाँनिर हामी भिडियो रेकर्डिङ गर्दैछौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ यहाँ उहाँहरू रियाददेखिबाट आउनुभएको र रियादको फ्यामिलीहरूलाई हामी स्वागत गर्दैछौँ। यतिखेर पहेँलो टी सर्ट र यो कालो ज्याकेट हुकमा हुनुहुन्छ रोशन एन श्रेष्ठ, एनए मिडियाको प्रबन्धक। म कुरा गर्दै थिएँ साउदीको विकासको बारेमा। अघि तपाईँले दृश्यमा देख्नुभयो साउदीको सडक र साउदीको यो मरुभूमि, यो बालुवै बालुवा भएको ठाउँमा पनि हरियाली तपाईँहरूले देख्न देखिसक्नु भएको छ। यहाँ विकासले चरमचुली छोइएको छ। तपाईँहरूलाई एउटा जानकारी गराउँ, यहाँको सडकहरूलाई रिपेयर गर्नको लागि अर्थात् पुनर्निर्माण गर्नको लागि सडकमा खाल्डो पर्नु पर्दैन। सडकमा कुनै चिरा परेको अथवा भाँसिएको ती सबै हुनुपर्ने यहाँ जरुरी हुँदैन रहेछ। यहाँ म पनि यहाँ आएपछिबाट मैले देखेको। र यहाँ एउटा सीमित अवधि तोकिएको हुन्छ सडकको लागि। सडक बनाइन्छ, सडक बनाइसकेपछिबाट त्यो सीमित अवधिभित्रमा त्यसलाई चाहिँ फेरि रिकन्स्ट्रक्सनको लागि अगाडि बढाइन्छ। यद्यपि आजभोलि विश्व बजारमा कच्चा तेलको भाउ घटे सँगसँगै साउदीलाई पनि त्यसले असर गरिएकै छ। यद्यपि यहाँ चाहिँ एक हिसाबले विकास निर्माणको कामहरू अगाडि बढ्नलाई गाह्रो भइरहेको चाहिँ हामी देख्न सक्छौँ। त्यसैले पनि नेपालबाट नयाँ कोही मान्छेहरू कोही वैदेशिक रोजगारको सिलसिलामा यदि साउदी आउन चाहँदै हुनुहुन्छ भनेदेखि कृपया एकचोटि राम्रोसँग डिटेलमा बुझेर मात्र आउनुहोला। होइन भने यहाँको अवस्थाहरू यतिखेर मैले तपाईँहरूलाई जानकारी दिँदै गर्दा मलाई कतिको अप्ठ्यारो पर्छ त्यो म जान्दिनँ। यद्यपि त्यो सबै कुराहरू म खुलाउन चाहिनँ मैले, किनकि सायद भोलि गएर म चाहन्न कि कुनै एउटा ट्रबल आओस् जसको कारणले गर्दाखेरि भोलि अप्ठ्यारो होस्, होइन। त्यही भएर पनि मैले यसमा सबै खुलाउन चाहिनँ। यद्यपि तपाईँहरू कोही आउँदै हुनुहुन्छ भनेदेखि कृपया राम्रोसँग बुझेर आउनुहोला। कस्तो कम्पनीले बेलैमा स्यालेरी दिन्छ या दिँदैन अथवा यस्ता यस्ता कुराहरू, अनि कम्पनीको नियम कानुन, अनि कम्पनीले प्रोभाइड गर्ने तपाईँलाई प्रोभाइड गर्ने फेसिलिटीहरू, हरेक चिजहरू बुझेर मात्र आउन सक्नुहुन्छ। यतिखेर श्री बालकृष्ण पङ्गेनीज्यू हुनुहुन्छ क्यामेरामा, उहाँ फोटो लिँदै हुनुहुन्छ। उहाँ पनि एनए मिडियामा आबद्ध हुनुहुन्छ। यतिखेर हामी रियाद र दमामको फ्यामिलीहरू एक ठाउँमा जम्मा भएका छौँ। उहाँहरूले लिएर आएको बस र हामी बार्बिक्यू बनाउँदैछौँ। यसरी चाहिँ हामी पिकनिक बनाउँछौँ। यतिखेर रोशन श्रेष्ठ अनि साथमा I think Kuber दाई उहाँ हुनुहुन्छ यहाँनिर बार्बिक्यू बनाउँदै बडा व्यस्त हुनुहुन्छ। एक हिसाबले यतिखेर यो किचनमा अर्थात् यो पकाउने बनाउनेमा हामीले रियादको साथीहरूलाई, रियादको फ्यामिलीहरूलाई आबद्ध गराएका छैनौँ, किनकि उहाँहरू हाम्रो लागि पाहुना, किनकि हामी दमाममै भएको कारणले पनि उहाँहरू करिब करिब 450 चान्जुन किलोमिटर टाढाबाट उहाँहरू यहाँ आउनु भएको छ, दमामसम्म आइपुग्नु भएको छ। यतिखेर यास्मिन भाउजू यहाँ हामी सर्भ गर्दैछौँ। पिकनिकलाई हामी यसरी इन्जोय गर्दैछौँ। यसको साथसाथमा यहाँ हामी चाहिँ रियादबाट आउनुभएको साथीहरूलाई सकेसम्म उहाँहरूलाई सजिलो होस् भन्ने हाम्रो धारणा हो र सकेसम्म उहाँहरूले इन्जोय गरेर जाउन् भन्ने हाम्रो ठुलो आशा र चाहना हो। दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ। तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा हामी पहिलोचोटिको ब्रेकफास्ट अर्थात् खाजा भनौँ, उहाँहरू रियाददेखि आउनु भएको, भोकाउनु पनि भयो होला, हामी पनि आफै भोकाइसकेका थियौँ। यतिखेर हामी नास्तामा व्यस्त छौँ। अब केही बेर पछाडि सायद हामी दोस्रोचोटि खानाको व्यवस्था पनि हुनेछ र यहाँको खानपिन र घुमघाम अनि फोटो सेसन अनि दृश्य अवलोकन पश्चात हाम्रो यात्रा बहराइन ब्रिजको हुनेछ। बहराइन ब्रिजसम्म जाने हाम्रो योजना छ। यतिखेर हामी पहिलो ब्रेकफास्टमा छौँ। उहाँ हुनुहुन्छ तेज सर, रोशन दाई, जोन दाई, कुबेर दाई। यतिखेर होम सर हुनुहुन्छ तपाईँको अगाडि, उहाँ रियाददेखि आउनुभएको सर, राजु साई दाई, अजय कुमार त्रिपाठी सर, अनि त्यसपछि पङ्गेनी सर, राजु दाई फेरि पनि। यतिखेर सर्भिसमा हुनुहुन्छ असलम अन्सारी र हाम्रो यास्मिन भाउजू।
यो नयाँ पिकनिक।
यतिखेर मन्दिरा भाउजू हुनुहुन्छ, मन्दिरा भाउजू, इन्दिरा भाउजू, अनि।
अनि लक्ष्मी भाउजू हुनुहुन्छ, साथमा रविना भाउजू,
अब आवाज चाहिँ यहाँ क्याप्चर भयो कि भएन थाहा भएन है। खैर ठिक छ, हाम्रो स्पेसल टिम रहेछ नि यता।
उहाँहरू पनि पहिलो ब्रेकफास्टमा हुनुहुन्छ।
एकदमै राम्रो भाउजू, अचारको लागि धेरै धेरै धन्यवाद।
म त बिहेमा जन्ते बाख्रा खाए जस्तो लागिरहेको छ।
अझ अरू के थप्नुहुन्छ कि?
अरू त अब खासै त्यस्तो केही छैन, अब फेरि अर्को बिहेमा चाहिँ खाउँला मिठो मिठो कुरा।
खानाको त अलिकति तारिफ हुनु पऱ्यो नि भाउजू।
खाना एकदम मिठो छ। अब चिकन चाहिँ पाकेर आउन बाँकी छ, अरू त खाइसक्यौँ, मटन सटन त।
अनि हजुरले पनि के भन्नु छ कि?
बिहेमा आएको जस्तै भएछ भाइ।
होला, पिकनिक र बिहा त फरक अलग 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 होला नि हौ।
हेर न, गाडी नै आएको छ, जन्ती आएको जति।
ल धन्यवाद।
उता ठुलो बस गाडी पनि छ, यसो फोटो लिनु न बस गाडीको।
साथमा त्यो सकिएपछिबाट हामी यतिखेर मलाई जहाँसम्म लाग्छ यो हाम्रो दोस्रो सेसनको हो। यतिखेर घनश्याम अङ्कलजी सर्भ गर्दै हुनुहुन्थ्यो, लक्ष्मी भाउजू, यस्मिन भाउजू, मन्दिरा भाउजू हुनुहुन्छ त्यहाँ, घनश्याम अर्याल अङ्कल, उहाँहरू रियाददेखि आउनुभएको। मैले यतिखेर उहाँ गोपालजी हुनुहुन्छ, अङ्कलजीले के भन्दै हुनुहुन्छ, कुबेर हुमागाई दाई, गोपालजीले के भन्दै हुनुहुन्छ त्यो थाहा भएन, त्यो कुबेर सरलाई नै सोध्नुपर्ने अवस्था आएको छ। खैर मैले भन्न खोजेको चाहिँ यहाँनिर हामी रियाददेखि आउनुभएको साथीहरूसँग यतिखेर on the spot on the picnic त्यतिखेर हामीले कुनै परिचय गर्न पाएनौँ, किनकि हाम्रो परिचय तथा रात्रिकालीन भोजन दम्माममा रहेको अल खाइम रेस्टुरेन्टमा तय भएको छ। त्यसअनुसार त्यसैले हाम्रो परिचयात्मक कार्यक्रम त्यतै हुने भएकोले हामीले यतिखेर यहाँ परिचय गर्न पाएनौँ र एकअर्कालाई हामीले चिन्न पाएनौँ। यसको बावजुद पनि हामीले निकै इन्जोय गऱ्यौँ, अब रमाइलो भयो, रमाइलो गर्दैछौँ। यतिखेर तपाईँले कुबेर दाईलाई देख्नुभयो र हामी त्यो पिकनिक वनभोज पछाडि हामी फर्किँदैछौँ अब दम्मामतिर। अबको साँझको हाम्रो कार्यक्रम रहनेछ परिचयात्मक तथा रात्रिकालीन भोजन। त्यसको लागि हामी अल खाइम रेस्टुरेन्ट दम्माममा पुग्नेछौँ, तर त्योभन्दा अगाडि हामी एकचोटि बहराइन ब्रिज जानेछौँ र बहराइन ब्रिज जानुभन्दा अगाडि म तपाईँलाई जानकारी गराउँ कि हामी यतिखेर फर्किने क्रममा तपाईँले यहाँको बाटोलाई देख्न सक्नुहुनेछ, यहाँको विकासलाई देख्न सक्नुहुनेछ। आशा गरौँ नेपालमा अब नयाँ बन्ने सरकारले यतिको त नभनौँ तर कमसेकम यस्तै प्रकारको कुनै एउटा बाटो तय, मतलब विकासको बाटो अँगालोस् भन्ने हामी कामना गर्छौँ। साउदी मरुभूमि बालुवाले भरिएको खाडी मुलुक हो, त्यसैमा पनि पसिना बगाएपछिबाट असम्भव केही पनि देखिएन। तपाईँले बाटोमा हरियाली बोट बिरुवाहरू देख्न सक्नुहुनेछ। काठमाडौँमा मेलम्ची पानीको कारण देखाउँदै निकै धेरै धुलो धुवाँ उड्यो भन्ने बेलामा उडिरहेको छ, मास्क बगैर बाहिर निस्किन सक्दैनौँ भन्ने कुराहरू सुनिरहँदा म यो बाटो देखेर म आफै लालायित हुन्छु। हामी कामना गर्छौँ कि नेपालमा पनि हाम्रो देशमा पनि कुनै दिन यस्तै बाटोहरू बन्नेछ, विकासले चरमचुली यसरी नै छुनेछ। हामी यसरी अगाडि बढ्दैछौँ। हामी अब दम्मामसम्म आइपुग्छौँ, तर त्योभन्दा अगाडि तपाईँलाई केही कुरा जानकारी गराउँ कि मेरो स्वास्थ्यमा आज दिनभरि जुन हामी हाफमुनमा बस्यौँ त्यहाँ निकै हावा चलेको थियो, चिसो हावा र त्यसैमाथि यो चिसोको समय, जसले गर्दा स्वास्थ्यमा मलाई जहाँसम्म लाग्छ म लगायत जो जति पनि यहाँ आबद्ध हुनुहुन्थ्यो, यहाँ प्रेजेन्ट हुनुहुन्थ्यो, उपस्थित हुनुहुन्थ्यो, उहाँहरू सबैलाई केही न केही रूपमा त्यो हावाले असर गरेको छ। तर म चाहिँ यतिखेरसम्म मैले सोचेको छैन कि भरे बेलुका को अब परिचयात्मक तथा रात्रिकालीन भोजनमा पार्टीमा म एटेन्ड हुन सक्छु होला सायद, तर दुःखको कुरो त्यहाँ सायद म उपस्थित नहुन पनि सक्छु। तपाईँले बाटो र बाटोको छेउछाउको दृश्यहरू देख्न सक्नुहुनेछ। एकातिर बालुवा नै बालुवा, अर्कोतिर निकै हरियो बोट बिरुवा। एउटा कुरा तपाईँलाई यतिखेर जानकारी गराउँ, यो सडकमा जति पनि रुखहरू छन्, हामी नेपालमा छोडा भन्छौँ, यहाँ खजुर भनिन्छ। यो खजुर अर्थात् डेट्स। यो रुखमा यति धेरै लगानी गरेको हुन्छ कि सरकारले यो प्रत्येक रुखमा रुखको सरकारसँग डेटा हुन्छ। हाम्रो दृश्यको पछाडि देखेको एउटा युनिभर्सिटी कलेज, यहाँको कलेज यसरी बनेको छ। म यतिखेर कुरा गर्दै थिएँ यो खजुरको रुखको। यदि बाई the way कोही कसैले यो रुखलाई ठक्कर दिएको खण्डमा या अथवा कुनै पनि हालतमा बाई एक्सिडेन्टली यदि यो खजुरको रुखमा कोही कसैले धक्का पुर्याउँछ भने त्यसले निकै ठुलो क्षतिपूर्ति बेहोर्नुपर्छ। यहाँ विशेष गरेर खजुरको रुख र साथमा रहेको हुन्छ ऊँट, यो दुईजना एक हिसाबले सरकारसँग रजिस्टर्ड भएको हुन्छ र त्यसैले पनि यदि नहोस् तर भइरहन्छन् यो एक्सिडेन्टमा यिनीहरूको नोक्सानी भएको खण्डमा कुनै पनि जो सवारी चालक छन् उनले ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ। यहाँको विकास निर्माण कसरी हुन्छ र ट्राफिक कसरी म्यानेजमेन्ट गरिएको हुन्छ तपाईँले दृश्यमा देखिरहनु भएको छ। यहाँ ओभरहेड ब्रिज बन्दैछ, जसको लागि पनि हामी साइडबाट जसरी म्यानेजिङ गरिएको छ यहाँको ट्राफिक, त्यो हामीले दृश्यमा देखाइरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। त्यसको बावजुद तपाईँले हरियाली पनि देख्न सक्नुहुन्छ। यो हरियालीमा कुनै पनि आकाशे पानीमा यहाँ पानीको कुरा गर्दा एउटा कुरो तपाईँहरूलाई जानकारी दिउँ। साउदी अरबमा वर्षामा करिब करिब एक वर्षभरिमा जहाँसम्म लाग्छ 2 घन्टा या 3 घन्टा पानी पर्छ वर्षभरिमा, त्यो पनि जाडो समयमा मात्र पर्छ। त्यसैमाथि 2017मा त 17को अन्तिमसम्ममा यहाँ पानी परेन। एकचोटि परेको थियो पूर्वी प्रान्तलाई छुने गरेर, तर त्यो जुबेलसम्म आइपुग्यो र त्यो दम्मामसम्म पनि आइपुगेन, यता हाफमुन त पुग्ने कुरै भएन। यद्यपि आकाशे पानी नभएर पनि हरेक मेसिन युज गरेर, वाटर पम्प युज गरेर यी बोट बिरुवाहरूलाई यहाँ राखिएको छ र सिटीलाई मनोरम र हरियाली बनाउने कोसिस गरिएको छ यहाँको सरकारले। यहाँ इन्भाइरोमेन्टलाई सकेसम्म राम्रो बनाउने अर्थात् स्वच्छ राख्ने कोसिस गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा। यति भन्दै गर्दा साउदीको केही नियमहरू तपाईँलाई बताउँ। विश्वको एउटै मात्र देश जहाँ मनोरञ्जनको लागि फिल्म हल पनि नरहेको देश साउदी अरब भनेर चिनिन्छ। साउदी अरबमा वास्तवमै मनोरञ्जनको लागि यहाँ फिल्म हल पनि राखिएको छैन। अनि त्यसपछि यहाँ कुनै पनि राजनैतिक दल, राजनैतिक सङ्घ सङ्गठनलाई पूर्ण रूपमा बन्देज गरिएको छ। राजाको प्रत्यक्ष शासन छ यहाँ। राजाको प्रत्यक्ष शासन गरे तापनि साउदी नागरिकलाई सक्दो उनीहरूले प्राथमिकतामा राखेर कार्यक्रमहरू अगाडि बढाइरहेको छ। जो साउदी नागरिकलाई प्राथमिकतामा राखेर कार्यक्रमहरू ल्याउँदै गर्दा आप्रवासी नागरिकहरूलाई केही असुविधा उत्पन्न भएको खबरहरू तपाईहरूले सुनिराख्नु भएको छ विभिन्न मिडियाबाट, त्यो यथार्थ पनि हो। र यहाँ मतदानको व्यवस्था रहेको अहिलेसम्म म साउदी बसेको करिब 8 वर्ष भयो। यो 8 वर्षमा साउदीमा मतदानको कुरा सुनिएन। यो फन पार्क र यहाँ पछिल्लो समयमा राजा सलमानले राज्य शासन सम्हालिसकेपछिबाट केही सुधारहरू भएको छ, केही राम्रो नियमहरू लिएर आएको छ। यहाँ अब 2018 जुन महिनाको अन्त्य सँगसँगै यहाँ महिलाहरूले पनि गाडी चलाउन पाउने अनुमति पाउने भएको छ। हालसम्म यहाँ कुनै पनि महिलाले गाडी चलाउन पाउँदैन थियो। यहाँ महिलाले गाडी चलाउन बन्देज गरिएको छ। तर 2018 को जुन महिना पछाडि यहाँ त्यसलाई खुल्ला गरिनेछ। जसले मलाई जहाँसम्म लाग्छ यहाँ जो जति पनि हाउस ड्राइभरमा आएका छन् उनीहरूको लागि केही सोच्नै पर्ने अवस्था आएको छ। यद्यपि यहाँको सरकार नागरिकको लागि खुल्दै गएको देखिएको छ र पछिल्लो समयमा अब विभिन्न रङ्गशालाहरूमा पनि महिलाहरूलाई उपस्थित हुन पाउने भन्ने नियमहरू पनि लिएर आएको छ यो सरकारले। नत्र योभन्दा अगाडि ती कुराहरू थिएनन्। खैर, साउदी अरब यतिखेर फोटो सेसनको अवस्था थियो। यहाँ रियादका फ्यामिलीहरू हुनुहुन्छ उहाँहरू। खैर, यसरी नै हाम्रो आजको पिकनिक कार्यक्रम सकियो। यस्तै गरेर हामीले नयाँ वर्ष सँगसँगै पनि एउटा पिकनिक कार्यक्रम गरेको थिएँ। त्यो पिकनिक कार्यक्रमको भिडियो तपाईँहरूको माझ योभन्दा अगाडि नै मैले अपलोड गरिसकेको छु, जुन चाहिँ दम्माममा रहेको फ्यामिलीहरूले छुट्टै एउटा पिकनिक कार्यक्रम 2018 सँगसँगै नयाँ वर्षको शुभकामना आदान प्रदानसहित हामीले त्यो कार्यक्रम गरेका थियौँ। यतिखेर हामी अब बहराइनको ब्रिजतिर जाँदैछौँ र सायद यहाँदेखिबाट अब म पनि तपाईँहरू माझबाट छुट्टिनेछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया मन परेमा लाइक अनि सेयर गरिदिनु होला। यदि कुनै कमी कमजोरी अर्थात् कुनै सुधारको लागि कुनै कुराहरू मेरो तर्फबाट अपुग रहेको खण्डमा तपाईँहरूले सुझाव दिनुहोला तलतिर कमेन्ट बक्समा। म तपाईँहरूको कमेन्टको व्यग्र प्रतीक्षामा रहनेछु, किनकि तपाईँहरूको कमेन्ट, तपाईँहरूको लाइक र सेयरले नै मलाई मोटिभेट गर्नेछ कि अगाडि को जुन अब आगामी दिनहरूमा यस्तै भिडियोहरू अपलोड गर्नको लागि मलाई उत्साह मिल्नेछ। तपाईँहरूमाझ रहने एउटा उत्साह, त्यो खालको रहरलाई कन्टिन्युटी दिन पाउनेछौँ। आज मसँग जे जति जानकारी थियो त्यो तपाईँहरूलाई मैले दिएँ र एउटा कुरो तपाईँहरूलाई जानकारी गराउँ कि यसैका साथसाथ साउदी अरब निकै ठुलो देश हो। कसरी पनि भनेदेखि मध्यपूर्वी देशहरूको सिङ्गो ठाउँबाट 75% भूभाग साउदीले ओगटेको छ र यहाँको अधिकांश देशहरूमा साउदी सरकारको प्रभुत्व रहेको हुन्छ।
उनले यहाँको सरकारले यिनीहरूलाई लिडिङ गर्ने कोसिस गरिरहन्छ नै। यिनीहरूको सुझाव, सल्लाह सुझाव साउदी गभर्मेन्टले गरिरहन्छ। हस् त, मेरो भिडियो हेरिदिनु भयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। See you next time. Thank you. बाँकी भिडियो अगाडि हेर्दै गर्नुहोला।
जान्नु यसो सुस्त सुस्त होइन।
सफरिन्छु।